शम्भो, हर हर महादेव, जय भोलेनाथ। सम्पूर्णमा राधे राधे। प्रिय भक्त भागवतहरू, अत्यन्त महत्त्वपूर्ण सूचना यहाँहरूको लागि लिएर आएको छु। अन्तिमसम्म सुन्नुहोला, यहाँहरूको हितकर र यहाँहरूकै निमित्तमा केही कुराहरू बताउन गइरहेको छु। भगवान शिवजी परम कृपालु परम दयालु हुनुहुन्छ। शिव कृपाले जीवनका सारा बाधाहरू समाप्त भएर जान्छन्। रोग लागेको छ भने रोग पनि निवृत्त हुने गर्दछ। यसपटक हामी असारको 13 गते वैद्यनाथ धाम, विश्वनाथ धाम लगायत दर्जनौं तीर्थयात्रा एकैपटक जाने गरी गयामा पितृको नाममा अपूर्व ऐतिहासिक अष्टोत्तर सहस्र भागवत गर्दैछौँ। त हाम्रा सम्पूर्ण प्रिय भक्तहरू, हाम्रा शिष्यहरू, हामीलाई स्नेह गर्नुहुने, हामीलाई माया गर्नुहुने सम्पूर्ण प्रियजनमा के प्रार्थना छ भने 1008 भागवत मध्ये एउटा भागवत आफ्ना पितृको नाममा अवश्यमेव सङ्कल्प गर्नुहोला। किनभने थुप्रै भक्तहरूले गयाधाममा कहिले गर्ने भागवत भनेर वर्षौँदेखि हामीलाई प्रश्न गर्नुभएको थियो। वर्षौँदेखि यहाँहरूले नै गयाधाममा भागवत भयो भने हामी पनि लाउँछौँ गुरुजी भन्ने थुप्रै भक्तहरू हुनुहुन्थ्यो। त्यही भएर 1008 भागवतको सङ्कल्प गरियो। हेर्नु, 1008 भागवत पुरा गर्न पनि त्यति सजिलो छैन नि त। त यहाँहरू सबैले, मैले यहाँहरूलाई भन्यो, जसले हेर्दै हुनुहुन्छ यहाँहरूलाई नै भन्यो, हजुरलाई नै भन्यो आमा, हजुरलाई नै भन्यो बुबा, 1008 भागवतको सङ्कल्प गरेपछि सङ्कल्प पुरा गर्न पऱ्यो कि परेन? त यहाँहरूले नगरेसम्म कसरी पुरा हुन्छ? त्यसैले 37,000 नेपालीमा सप्ताह लाग्छ, त्यो पनि गयामा यस्तो व्यवस्था गरिएको छ। 1008 ब्राह्मण खोजिएको छ। अब त्यसमा यहाँहरू सहभागी बन्ने कि नबन्ने हृदयमा हात राखेर भन्नुहोस् त। यहाँहरू सहभागी नभएसम्म कसरी 1008 पुरा हुन्छ? त्यसकारणले यहाँहरूले निवेदन छ, प्रार्थना छ, नम्बर दिएको छ, अहिले फोन गर्नुहोला। भोलिको भिडियोमा मैले यहाँहरू सबै जो जो भक्तहरूले फोन गर्नुभएको छ यहाँहरू सबैको नाम यसै ठाउँमा उभिएर भगवान् शिवजीलाई साक्षी राखेर यहाँहरूको नाम वाचन गर्नेछु। कुन कुन जिल्ला, कुन कुन ठाउँ, कुन कुन गाउँबाट फोन गर्नुभयो आज भक्तहरूले, सम्पूर्ण भक्तहरूको नामावलीहरू मैले भोलि वाचन गर्नेछु। त यहाँहरू सबैलाई निवेदन छ, प्रार्थना छ, यहाँहरू सबैले आफ्ना पितृको नाममा समस्त 21 कुल पितृहरूको उद्धार होस् भन्नको निमित्तमा एक एक भागवत अवश्य सङ्कल्प गर्नुहोला। सप्ताह 1008वटै सप्ताहको पुण्य यहाँहरूलाई प्राप्त हुन्छ। 1008 भागवतको पुण्य हाम्रा पितृहरूलाई प्राप्त हुन्छ। एउटा सप्ताहको लागि मात्र 37,000 हो। अब 1008 सप्ताह गर्न कति करोडौँ खर्च हुन्छ, त्यो पुण्य हामीलाई प्राप्त हुने हो। त्यसैले प्रार्थना छ, निवेदन छ यहाँहरूलाई, हजुरलाई भने हो कि निवेदन छ यहाँहरू सबैले जसको बुबा आमा हुनुहुन्न, जसका पितृको नाममा भागवत घरमा गर्न पाइएको छैन अथवा घरमै गरी पनि सक्नुभएको छ भने तीर्थमा गर्नु महत्त्वपूर्ण कुरा छ। तीर्थमध्ये पनि गया क्षेत्र सबभन्दा महत्त्वपूर्ण ठाउँ हो। त्यसैले यो अवसरबाट वञ्चित नबन्नुहोला, तुरुन्तै फोन गर्नुहोला। नम्बर दिएको छ। आज को को भक्तहरूले फोन गर्नुहुन्छ, भोलि मैले उहाँहरू सबैको नाम लिएर एउटा भिडियो बनाएर यसै गरी यहाँहरूको बिचमा आउनेछु। त्यसैले आज नै फोन गरौँ, अहिले नै फोन गरौँ, कोही पनि वञ्चित नबनाउँ। 1008 मध्ये जम्मा 200 भक्तहरू पुग्नु भएको छ, अरू 900 भक्तहरू बाँकी हुनुहुन्छ, 800 भक्तहरू बाँकी हुनुहुन्छ। त 800 भक्तहरूमा यहाँहरूको पनि नाम राख्नु परेन। यति ठुलो अनुष्ठान 1008 भागवत हुँदै गर्दा यहाँहरूले नगरेर हुन्छ, यहाँहरूले नगरेसम्म कसरी पुरा हुन्छ? त्यसैले यहाँहरू सबैलाई, बुबा आमाहरू जसले हेर्दै हुनुहुन्छ, जसले मलाई सुन्दै हुनुहुन्छ, तुरुन्तै फोन उठाउनुहोस्, भर्खरै फोन गरिहाल्नुहोस् है। र को को भक्तहरूले कहाँ कहाँ कुन कुन जिल्लाबाट फोन गर्नुभएको छ सबैको नाम शिवजीलाई साक्षी राखेर यही ठाउँमा भोलि मैले वाचन गर्नेछु। तुरुन्तै फोन गर्नुहोला, कोही पनि नछुट्नुहोला, यो अवसरबाट कोही पनि वञ्चित नबन्नुहोला। कुरा बुझ्नुभयो पक्कै पनि। सप्ताह लगाउनको लागि मात्र 37,000, 37,000मा सप्ताह हुन्छ। एउटा ब्राह्मणले 7 दिनसम्म गया क्षेत्रमा हाम्रै पितृको नाममा बसेर पाठ गर्नुहुन्छ। यो कुनै विज्ञापन होइन, केवल सूचना हो। हामीले थाहा पाएनौँ भन्नुहुन्छ पछि गएर धेरै भक्तहरूले। गत वर्ष हामीले बद्रीनाथमा पुराण लगायौँ, बद्रीनाथमा हामीले थाहा पाएनौँ, हामी पनि गर्थ्यौँ भन्ने हजारौँ भक्त निस्किनुभयो। त यो सूचना सबैतिर पुगोस्, यसको लागि जसले सञ्जालको माध्यमबाट हेर्दै हुनुहुन्छ व्यापक सेयर गरिदिनु होला, जसले टिभीको माध्यमबाट हेर्दै हुनुहुन्छ आफ्ना आफन्ती इष्ट मित्र जानेका चिनेका बुझेका सबैलाई यो सूचना पुर्याइदिनुहोस्। गयामा असारको 15 गतेबाट भागवत प्रारम्भ हुन्छ, 13 गते हामी यात्रामा जान्छौँ।
यदि यहाँहरू आफै जान चाहनुहुन्छ भने जान, आउन, बस्न, खान, घुम्न, डुल्न सम्पूर्ण एसी बस, एसी रुम सारा व्यवस्थापनको लागि 31,000 नेपाली, भागवत प्लस गर्नको लागि चाहिँ 37,000 नेपाली लाग्नेछ। सम्पूर्ण जानकारीको लागि नम्बर दिएको छ, फोन गर्नुहोला। आज यहाँहरू सबैको फोन आओस्, खुब फोन बजोस्। फोन नम्बर दिएको छ, सबभन्दा धेरै फोन आज आयो भन्ने खबर सुन्न पाइयोस्। खुब फोन गर्नुहोला। निमन्त्रणा छ यहाँहरूलाई, यहाँहरूकै पितृको निमित्तमा भागवत हुँदैछ। त्यसकारणले सम्पूर्ण प्रियजनलाई यो कर्ममा सहभागी बन्नको लागि हार्दिक निमन्त्रणा र प्रार्थना गर्न चाहन्छु। राधे राधे।